नमस्ते साथीहरू, तपाईँहरू सन्चै आराम हुनुहुन्छ होला र म पनि एकदम ठिकठाक छु है साथीहरू। अनि आज चाहिँ कहाँ जाँदैछु भनेदेखि चाहिँ हामी चाहिँ बेमा जाँदैछौँ। बे चाहिँ कहाँ भनेदेखि चाहिँ उदयपुरको कसरी जाँदैछु होइन, बेल्टा जाँदैछु।
कसरी होइन?
कसरी
बेलुका रातमाटे।
बेल्टा रातमाटे होइन। हामी चाहिँ धरानको जङ्गल आइसकेको छौँ। हात्ती हात्ती सबै होइन। हुन त आफै हात्ती भएर होला मलाई त्यति डर पनि लाग्दैन लाग्नु त। हरन निषेध, 40को स्पिड भनेको चाहिँ यहाँ कति 40को छ है। अब त्यही हो, राइड कस्तो हुन्छ त्यो नै हेर्नु होला होइन। भोलि मैले चाहिँ किनकि माइक्रोफोन छैन, माइक्रोफोन नभएको कारणले गर्दाखेरि त्यति भोइस क्लियर आउँदैन, सुनिदिनु होला ध्यान दिएर। यस्तरी कराई कराई कसरी म भुल्छु नि मैले तिम्रो त्यो मायालाई। ए यस्तो बवाल ठाउँ छैन यार, मा कसम। गर्मीमा चाहिँ आएर होइन यस्तो दामी तरिकाले तटपट्टि पिरो पारेर ओ my God होइन, यस्तो बवाल छ।
आइफोन त्यस्तो कभर लाउनु पर्दैन त मोबाइलमा।
पर्दैन, किन लाउनु र अनि त्यो? आयो त्यो देखाउनै हुँदैन, झन् लुट्दिहाल्छ नि। हो यस्तो दामी, कस्तो चिसो के, आम्मामा हात छोडेर कुदाइदियो क्या। जोसै आयो त यार, जोसै आयो यार, मलाई त यार गाइज यार भन्नु न यार, जोस आइरहेछ त यार। राति आउँदाखेरि दिउँसो भेटे त केही हुँदैन नि। अनि त्यो वन मान्छे भने चाहिँ कस्तो, म बाँदर जस्तै होइन कान्छे, बाँदर जस्तै होइन त्यो वन मान्छे भनेको चाहिँ कस्तो हुन्छ त अनि? थाहा भइसक्यो त्यो चिम्पाङचिङ भन्ने। कस्तो चिसो क्या आम्मा। बाख्राहरू यतै चरिरहेको छ के वन मान्छे फेरि। राम्ररी बिस्तारै चलाएर हेर्दै पो जानु पर्यो यार है, बिस्तारै चलाएर हेर्दै पो जानु पर्यो। कस्तो दामी लाग्यो क्या। म हिँड्न त यो बाटो 3-4 चोटि हिँडिसकेको छु, तर पनि ओभरअल दामी लाग्छ यार। बाटो एकदम खुला छ क्या होइन। अब त्यति गाडीहरू पनि हिँड्दैन अनि बाइकहरू पनि त्यति साह्रो हिँड्दैन। सिन्धुली धरान काठमाडौँ जानु पऱ्यो भने चाहिँ यो बाटो बवाल छ है। तपाईँहरू पनि माथिल्लो बाटो जानु पऱ्यो भने चाहिँ धेरै बिजी छ, यो बाटो आयो भने चाहिँ एकदम दामी छ, बिजी सिजी छैन। एलिसको गीत फेरि। पतानी खोला, पतानी पतानी पटनी पटनाली पटनाली खोला आयो है, पटनी।
पटनाली होला हौ।
ल यहाँ कस्तो चिसो यार, जब घाम निस्क्यो त झन् पो चिसो छ। अब फेरि अर्को जङ्गल लाग्यो। ल पटानी खोला आयो, पटानी खोला आयो, यो पटानी खोला। ऊ पारिपट्टि चाहिँ देख्न सक्नुहुन्छ त्यो धरान हो। अनि धरान हेर्नुहोस्। म त्यो अस्ति नै घरबाट आएको थिएँ नि, त्यो बेलामा यो माथि त्यो खोला नभेटेर उताबाट आउँदाखेरि झन्डै हराएको भने यार। पछि फोन गरेर सोध्छु पनि तिमीलाई हरायो क्या भन्छ। अनि त्यहीँको मान्छेलाई सोधेको, यही बाटो सिधै जानु ठ्याक्कै बराह क्षेत्रको खोला आउँछ पो भन्छ। ए ल हराएर भन्ने भयो त्यहाँबाट, नत्र म त डरै लागेर आएको। आउँछु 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 त्यो ऊ हुने बेलामा क्या के अरे के पो भन् त्यो ऊ भएको थियो नि, के नाम रे, छठ पूजा हुने बेलामा। छठ पूजा कहाँ ए सायद तिम्रो बाटो मेरो पाइला होला। चौतारा आइपुग्यो है फाइनली साथीहरू, चौतारा। यो चाहिँ धरानको चौतारा है। के हो अग्ली रहेछ है क्या हो? तिम्रो घर त यहाँ चाहिँ बे छ क्या आज है? धरानको गाडी यहाँ आएर भने त बेर छ क्या रहेछ। बे होला, बेको गाडी त किन।
भडारी टाढो।
आहा, बेको गाडी रङ्गी चङ्गी भएर हिँड्दैछ त यार।
नेपालको गाडीमा
गाईघाट, रामपुर, चतारा, विराटनगर।
यो बाह्र मन्दिर जाने बाटो हो।
नहल्ल है।
यो भित्ता क्या खतरा देखेको है।
हँ?
त्यता भित्ता हेर्नु।
अँ।
गाडीमा
गाडीमा,
वाउ।
गाडीमा, गाडीमा, गाडीमा,
काका।
के भन्छ? के भन्छ?
मलाई उठी आयो भन्नु नि त, उठी आयो भनेर अँ भनेर ऊ पनि बुझ्छ क्या, उठी आयो भन्छ भनेर। उसलाई पनि आउँदो रहेछ।
हिँड्दिन गाडीमा हो, गाडीमा, गाडीमा हो, गाडीमा,
ए भाइ,
गाडीमा हो, गाडीमा, गाडीमा हो, गाडीमा। गाडीमा।
छ अरे बाटो है अगाडि।
गाडीमा गाडीमा।
यो होइन, लाइनमा हो तर।
यहाँ हो, यहाँ उ यहाँ टेढा भण्डार भनेपछि यहाँ होला।
ए, यहाँ होइन, टोइलेट छ त्यहाँ।
यहीँ जस्तो लाग्यो मलाई त।
होइन यो।
उयो हो त, यही हो पल्लोमा हो।
अगाडि हो कि अगाडि।
ठ्याक्कै हामी बराह क्षेत्रको पुलनिर आइपुग्यो है। यो चाहिँ बराह क्षेत्र पुल, यहाँ खाजा खाएर जाउँ भनेको। र उयो हो होटल।
हो यो।
आइरह नि।